नमस्कार, यो भिडियोमा मैले यही वैशाख महिनाको 11 गते मंगलबारको दिन शुक्र परिवर्तन हुँदैछ। शुक्र परिवर्तन हुँदाखेरि 8वटा राशिलाई धेरै राम्रो गर्ने हुन्छ। शुक्र जहिले पैसा दिने ग्रहमा पर्छ र दानव ग्रहहरूले जहिले पनि पैसा दिन्छ। रोमान्टिक जीवन, लभ सम्बन्ध, विवाह हुनु, सम्बन्धहरू पाउनु, घर जग्गा, गाडी, कारोबार, फ्ल्याटहरू राम्रो किन्नु, देश विदेशको यात्रा हुनु, तपाईको विलासी जीवन जिउनु वा कुनै विलासिताको सामान खरिद गर्नुसँग शुक्र ग्रह जोडिएको हुन्छ। तपाईले जीवनमा जति पनि पैसा कमाउनुहुन्छ त्यो शुक्र हो, बाँकी कुनै ग्रहको सपोर्ट हुँदैन म यो भन्दिनँ, तर शुक्र ग्रहले तपाईको जीवनमा चाहिँ निकै सफल बनाउन सक्ने हुन्छ। यसैमा चाहिँ ठ्याक्कै शुक्र मेष राशिमा जाँदाखेरि मेष राशिकै पहिले भाग्योदय हुने हुन्छ। तपाईको राशिमा शुक्र छ, मान सम्मान इज्जत बढ्ने, तपाईको कुनै नयाँ लुगाफाटोहरू तपाईले पाउन सक्ने अथवा नयाँ गहनाहरू तपाईले पाउन सक्ने, तपाईले गरेको कामको प्रशंसा हुने, दाजुभाइहरूले तपाईलाई खुसी देख्ने र समाजमा तपाईलाई नमस्कार गर्ने हुन्छ वा इज्जत पाउनुहुनेछ। समाजमा फुलको माला हुनेछ, तपाईलाई समाजले फुलको माला दिनेछ र मेष राशिको जीवनमा वैशाख 11 गतेबाटै यो शुक्र परिवर्तनले धेरै राम्रो हुन सक्ने अवस्थिति छ। यो सँगसँगै तपाईको मीन राशि, मीन राशिको आर्थिक लाभको समय छ, आर्थिक उन्नति प्रगतिहरू हुने हुन्छ, तपाईले खुसीहरू पाउन सक्ने अवस्थिति हुन्छ, तपाईको कुटुम्बहरूको सम्बन्ध राम्रो हुनेछ, बोलीचाली राम्रो हुनेछ, पैसाहरू ब्याङ्कमा ब्यालेन्सहरू बढ्न सक्ने हुन्छ, आर्थिक उपलब्धिको समय हुनेछ, सम्बन्धहरूमा तपाईँ जे बोल्नुहुन्छ त्यो कुराहरू प्राप्त गर्न सक्नुहुनेछ, खुसी पाउने समय हो, दुःख बिर्सने समय हो र मीन राशिको लागि केही राहतको समय भने हुने हुन्छ। कुम्भ राशिको लागि तेस्रोमा शुक्र, तेस्रो शुक्रले सामान्यतया काम गर्ने नै हुन्छ। तपाईको जोस जाँगर पराक्रम बढ्ने, दाजुभाइको केही राम्रो गर्ने, तपाईँ आफूले राम्रो गर्न सक्नुहुनेछ र तपाईले चाहेको कुराहरू पनि प्राप्त गर्न सक्नुहुनेछ। मकर राशिको जीवनमा चाहिँ व्यापक परिवर्तनको समय छ। मकर राशिले कुनै प्राइभेट कार, प्राइभेट जेटहरू खरिद गर्न सक्ने अथवा चाहिँ कुनै विलासी वस्तुहरू खरिद गर्न सक्ने, जग्गा जमिन र घर खरिद गर्न सक्ने, ऋणै लिएर भए पनि तपाईले आफ्नो विलासी सामग्रीहरू बढाउने हुन्छ। तपाईले एकदमै महँगो मूल्यको कार किन्न सक्ने समय छ। तपाईको घर छोडेर विदेश यात्राको समय छ अथवा विदेशमा हुन्छ भने घरमा आउन सक्नुहुन्छ। पाठ पूजा गर्न सक्ने समय छ। गुरुसँगको भेटघाट, गङ्गा स्नानको अवस्थिति, कुनै मूर्तिहरू अथवा कुनै भगवानको मूर्तिहरू स्थापना गर्ने, तपाईमा आध्यात्मिक भावहरू पलाउने, तपाईँ एक सचेत व्यक्तित्व हुने, तपाईले आफ्नो कुनै पनि व्यवसाय क्रिएटिभ क्षेत्रको होस् वा कुनै पनि होटल व्यवसाय होस्, यो क्षेत्रमा तपाईले राम्रो लगानी गर्ने र देश विदेश सहित आफ्नो देशमा पनि खुसी पाउन सक्ने अवस्थिति छ। मान सम्मान इज्जत बढ्ने र कसैले तपाईलाई फुलमाला सहित आफूलाई चाहिँ राखेर घर सम्मान इज्जत दिने समय पनि छ। राज्य सरकारबाट पनि केही फ्ल्याटहरू तपाईले पाउन सक्नुहुन्छ। मकर राशिको लागि शुभ समय हो। धनु राशिको लभ सम्बन्धको क्षेत्रमा राम्रो हुनेछ, आर्थिक उपलब्धि हुनेछ, लटरीको लाग्ने जस्तो समय छ अथवा चाहिँ पञ्चम स्थानको शुक्र केही सकारात्मक परिवर्तन चाहिँ लिएर आएको अवस्थिति छ र तपाईको ठ्याक्कै पञ्चम शुक्रको कारणले गर्दा सन्तानको कन्सिभिङ हुनु, नयाँ सम्बन्धहरू पाउनु, पुरानो सम्बन्धहरू चाहिँ तपाईको जोडिनु वा कुनै खास खुसीहरू तपाईँ धनु राशिको व्यक्तिले पाउन सक्नुहुनेछ। कन्या राशिको व्यक्तिको चाहिँ कन्सिभिङको समय छ अथवा चाहिँ सन्तानको योग राम्रो हुन सक्ने अवस्थिति छ। तपाईको प्रारब्धको कर्महरू चाहिँ अगाडि बढ्न सक्ने हुन्छ, देश विदेशको यात्रा हुन सक्ने हुन्छ। अष्टम शुक्रको कारणले गर्दा तपाईको इज्जत बढ्ने, कुनै आकस्मिक सम्पत्तिहरू प्राप्त गर्ने र तपाईको जीवन निकै खुसी हुन सक्ने समय छ। सिंह राशिको भाग्यको शुक्रको कारणले गर्दा भाग्योदय हुनेछ, मान सम्मान इज्जत बढ्नेछ, एजुकेसनमा राम्रो हुनेछ, कुनै खास आर्थिक धन उपार्जनहरू हुनेछ, सन्तानको क्षेत्रको अवस्थिति राम्रो छ, हेल्थमा राम्रो हुनेछ। तपाईँ वृष राशिको लागि चाहिँ कुनै किसिमको खास आध्यात्मिक क्षेत्रबाट चाहिँ प्रफिटहरू हुने या आध्यात्मिक यात्राहरू हुने अथवा आध्यात्मिक कुनै साधनाहरू तपाईले गर्न सक्नुहुनेछ। मान सम्मान इज्जत बढ्नेछ। कुनै चाहिँ राज्य सरकारले तपाईलाई गाडीहरू दिने अथवा चाहिँ तपाईको एकदमै विलासी क्षेत्रमा धेरै पैसाहरू खर्च गर्ने, देश विदेशको यात्रा हुने, घुम्न जाने, यो यावत कुराहरू चाहिँ तपाईको वैशाख महिनामा देखिन्छ। वृष राशिको लागि वैशाख महिनाको 11 गते यो शुक्र परिवर्तनसँगै धेरै राम्रो समय छ। यो 8वटा राशि हुनेछ र 8वटा राशिमा मेष राशि, मीन राशि, कुम्भ राशि, मकर राशि, धनु राशि, कन्या, सिंह र वृष राशिको जीवन अत्यन्त राम्रो भएर जान सक्ने हुन्छ। जहिले पनि पैसा शुक्रले दिन्छ र पैसा तपाईलाई चाहियो भने शुक्रको लागि तपाईले राम्रो गर्नुपर्ने हुन्छ। शुक्र भनेको विपरीत लिङ्गीसँगको सम्बन्धलाई जहिले पनि राम्रो गर्नुहोस्। शुक्र भनेको सन्तोषी मातासँग सम्बन्ध राख्ने हुन्छ। शुक्र लक्ष्मीसँग सम्बन्ध राख्ने हुन्छ र जो जो तपाईँ चाहिँ लक्ष्मीको पूजा उपासना गर्नुहुन्छ, विष्णु लक्ष्मीको पूजा उपासना गर्नुहुन्छ, तपाईको जीवनमा त हुन्छ नै, अथवा यक्षिणीहरूको जसले आफू आफ्नो घरमा राख्नु भएको छ, यक्षिणी साधना गर्नुभएको छ अथवा आर्थिक उपलब्धिको हिसाबमा चाहिँ कुनै अदृश्य शक्तिसँग मिलेर तपाईँ काम गर्दै हुनुहुन्छ भने पनि तपाईलाई चाहिँ ईश्वरको आशीर्वादै छ। र ईश्वरको आशीर्वाद आर्थिक हिसाबमा तपाईलाई राम्रो छ भने तपाईका केही कुराहरू, केही कमी कमजोरीहरू पनि हट्नेछन् र केही शुभ अवस्थिति नै हुनेछ। र यो बैशाख 11 गते नै तपाईको जीवनमा परिवर्तन हुने र आउने समय राम्रो देखिन्छ। यसको लागि तपाईँ तयार रहनको लागि ग्रहहरूको अपिल छ। यस्तै राशिसँग जोडिएर विभिन्न किसिमको भिडियो लिएर आउनेछौँ। हामीलाई हेर्न नभुल्नुहोला। हवस् त, नमस्कार।